महामहिम राष्ट्रपति श्री सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू 2082 भदौ 14 गतेदेखि 18 गते, तदनुसार सन् 2025 अगस्त 30देखि सेप्टेम्बर 3सम्म चीनको 5 दिने भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। यस भ्रमणको मूल उद्देश्य चीनको तियान्जिन सहरमा आयोजित साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिई अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा अभिवृद्धि गर्दै नेपालको राष्ट्रिय हित प्रवर्धन गर्नु रहेको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणबाट प्राप्त उपलब्धिहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास बेजिङबाट जारी भएका प्रेस विज्ञप्ति एवं भ्रमण टोलीमा रहनुभएका सञ्चारकर्मीबाट सम्प्रेषित समाचारहरूबाट अवगत भएकै छ। यस भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले 2082 भदौ 14 तदनुसार 2025 अगस्त 30 गते चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग तियान्जिनमा भेट गरी द्विपक्षीय सम्बन्ध, सहयोग र प्राथमिकताका विषयहरूमा खुला र हार्दिकतापूर्ण छलफल गर्नुभएको थियो। शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध मैत्रीपूर्ण र गाढा रहेको उल्लेख गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको विकास प्रयासमा पुर्याउँदै आएको निरन्तर सहयोगका लागि चीन सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। साथै साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनको सफलताको कामना गर्दै सो संस्थामा नेपालको पूर्ण सदस्यताको समर्थनका लागि चिनिया राष्ट्रपति समक्ष अनुरोध समेत गर्नुभयो। त्यसै गरी Belt and Road Initiative BRI अन्तर्गत सहमति भएका लगायत विभिन्न परियोजनाहरूको शीघ्र कार्यान्वयन हुने विश्वास व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले रासायनिक मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु परिवर्तनको प्रभावसँग जुझ्ने क्षमता अभिवृद्धि तथा जनस्तरको सम्बन्ध सुदृढीकरण जस्ता क्षेत्रहरूमा सहयोगको लागि चिनिया सरकार समक्ष अनुरोध गर्नुभयो। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीनबीच हालै भएको समझदारीप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै लिपुलेखबाट व्यापार गर्न समझदारी भएको कार्यान्वयन नगर्न चीनका राष्ट्रपति समक्ष अनुरोध गर्नुभयो। चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने कार्यमा चीनको सहयोग रहिरहने अभिव्यक्त गर्नुभयो। उहाँले चीनले संयुक्त राष्ट्र सङ्घ, साङ्घाई सहयोग सङ्गठन लगायत अन्य बहुपक्षीय मञ्चहरूमा नेपालसँग सहकार्य गर्ने पनि उल्लेख गर्नुभयो। साथै चीनका महामहिम राष्ट्रपतिले एक चीन सिद्धान्तप्रति नेपालको दृढ प्रतिबद्धताका लागि धन्यवाद व्यक्त गर्दै दुई देशबीच सहमति भएका उच्च गुणस्तरीय BRI परियोजनाहरूको कार्यान्वयन मार्फत नेपालको विकासमा चीनको निरन्तर सहयोग रहने कुरा दोहोऱ्याउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू 2082 भदौ 16 गते तदनुसार 2025 सेप्टेम्बर 1 गते तियान्जिनमा आयोजित साङ्घाई सहयोग सङ्गठन प्लस शिखर सम्मेलनमा सहभागी हुनुभयो। साङ्घाई सहयोग सङ्गठनका सदस्य राष्ट्रहरू, पर्यवेक्षक राष्ट्र, संवाद साझेदारहरू तथा अन्य अतिथि समेत गरी 24 मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू उपस्थित शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीज्यूले बहुपक्षीयताको सुदृढीकरण, क्षेत्रीय सहयोग प्रवर्धन तथा दिगो विकासका लक्ष्य हासिल गर्न र आपसी सहयोग र साझेदारी बढाउँदै लानुपर्ने विचार प्रस्तुत गर्नुभयो। साङ्घाई सहयोग सङ्गठनमा नेपालको आकांक्षा संवाद साझेदार, डायलग पार्टनर मात्र नभई सो सङ्गठनको पूर्ण सदस्य, फुल मेम्बरसिपको आकांक्षा रहेको कुरा व्यक्त गर्नुभयो। उहाँले नियममा आधारित बहुपक्षीयताको भविष्य विस्तारित सम्पर्क सञ्जाल, परामर्श र सहकार्यमा आधारित हुनुपर्ने मार्गचित्र पनि प्रस्तुत गर्नुभयो। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। रुसी महासङ्घका राष्ट्रपति महामहिम भ्लादिमिर पुतिनसँग भेटवार्तामा दुवै नेताहरूले नेपाल रुस सम्बन्धलाई अझ सुदृढ तुल्याउने, र व्यापार, लगानी, शिक्षा र संस्कृतिका साथै हवाई सम्पर्कका क्षेत्रमा परस्पर लाभदायक सहयोग प्रवर्धन गर्ने विषयमा छलफल गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले रुसी महासङ्घका महामहिम राष्ट्रपतिलाई नेपाल भ्रमणका लागि निमन्त्रणा समेत गर्नुभयो। लाओसका राष्ट्रपतिसँग भएको भेटघाटमा दुवै नेताहरूले संस्कृति, कृषि र जनस्तरको सम्बन्धका क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने बारेमा विचार विमर्श गर्नुभयो। साथै भूपरिवेष्टित विकासोन्मुख मुलुकहरू तथा अति कम विकसित मुलुकहरूका हित प्रवर्धनका निम्ति क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्ने बारेमा समेत सहमति भयो। त्यसैगरी गणतन्त्र मल्दिभ्सका राष्ट्रपति महामहिम मोहम्मद मुइजुसँग भएको भेटमा दुवै नेताहरूले कृषि, पर्यटन, शिक्षा तथा जनस्तरको सम्बन्धका क्षेत्रमा आपसी सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल गर्नुभयो। साथै उहाँहरूले पर्वतीय तथा सामुद्रिक मुलुकहरूको विशेष चासोलाई समेट्दै जलवायु परिवर्तनका गम्भीर चुनौतीको सामना गर्न विभिन्न तहमा सहकार्य गर्नुपर्ने आवश्यकताका बारेमा समेत विचार विमर्श गर्नुभयो। समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्रीसँगको भेटवार्ताका अवसरमा नेपाल भियतनाम मैत्री सम्बन्धलाई अझ सुदृढ तुल्याउने एवं व्यापार तथा लगानी, विज्ञान र प्रविधि, नवप्रवर्तन, डिजिटलाइजेसन, जलवायु परिवर्तन, खेलकुद, शिक्षा, संस्कृति साथै हवाई सम्पर्क जस्ता क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा छलफल गर्नुभयो। त्यसैगरी कम्बोडियाका प्रधानमन्त्रीसँग भेटघाट हुँदा दुई मुलुकबीच व्यापार, लगानी, पर्यटन, सांस्कृतिक सहयोग प्रवर्धन गर्ने विषयमा छलफल भएको थियो। साथै संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा पारस्परिक लाभका क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सहमति भयो। तियान्जिनमा आयोजित साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागिता पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूले बेजिङ भ्रमण गर्नुभयो। बेजिङमा उहाँले चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग 2082 भदौ 17 गते तदनुसार 2 सेप्टेम्बर 2025 गते द्विपक्षीय भेट गरी नेपाल चीन सम्बन्धका विविध विषयहरूमा छलफल गर्नुभएको थियो। छलफल पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूले चीनका महामहिम उपराष्ट्रपतिले आयोजना गर्नुभएको रात्रिभोजमा सरेक हुनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यू 2082 भदौ 18 तदनुसार 3 सेप्टेम्बर 2025 गते चीन सरकारद्वारा बेजिङमा आयोजित 80th anniversary of the victory of the Chinese People's War of Resistance against Japanese aggression and the World Anti-Fascist War कार्यक्रममा सहभागी हुनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणका क्रममा चिनिया राष्ट्रपति एवं उपराष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाट र वार्ता तथा अन्य विभिन्न राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग भएको भेटवार्ताबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई थप अभिवृद्धि गर्ने कार्यमा उल्लेखनीय योगदान पुगेको छ। यस भ्रमणका क्रममा जनवादी गणतन्त्र चीन सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू तथा उहाँको प्रतिनिधिमण्डललाई प्रदान गरेको न्यानो आतिथ्यका लागि चीनका महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपति तथा उच्च नेतृत्व र चिनिया जनतालाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणका विषयमा निरन्तर समाचार सम्प्रेषण गरेर आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि सम्पूर्ण सञ्चारकर्मी मित्रहरू हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणलाई सफल र सार्थक बनाउन योगदान पुर्याउने सबैमा उहाँले हार्दिक आभार व्यक्त गर्नुभएको छ। धन्यवाद। नेपालको परराष्ट्र नीतिको जुन आधारभूत सिद्धान्तहरू छ, ती सिद्धान्तहरूमा नेपालको परराष्ट्र नीति निरन्तर रूपमा चलिरहन्छ र त्यस क्रममा तपाईँले गर्नुभएको प्रश्न मैले राम्रोसँग बुझेँ कि बुझिनँ, तर तपाईँलाई म के भन्छु भने हाम्रो जुन परराष्ट्र नीति छ त्यो परराष्ट्र नीति भनेको संविधानले जुन प्रदत्त गरेको सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूमा नेपालको परराष्ट्र नीति सदैव सञ्चालन हुन्छ। सामान्य प्रधानमन्त्रीज्यूको भ्रमण आफैमा एउटा उच्चस्तरीय भ्रमण हो र नेपाल सरकारले जुन प्रकारका नीतिहरू, जुन प्रकारका अडानहरू राख्न पर्ने त्यो सामान्य प्रधानमन्त्रीज्यूकै तर्फबाट जुनसुकै फोरमहरूमा पनि हुन्छ, जुनसुकै मञ्चहरूमा पनि हुन्छ। त्यसैले त्यसलाई अनर्थ लाउन हुँदैन। नेपालले जहिले पनि आफ्ना प्राथमिकताहरू, आफ्ना अडानहरू सधैँ नै तयारीमै रहन्छ। परराष्ट्र मन्त्रालय जहिले पनि तयारीमा रहन्छ र नेपाल सरकार जहिले पनि तयारीमा रहन्छ। नेपालले चीनको जुन इनिसिएटिभहरू छ त्यो इनिसिएटिभमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभलाई समर्थन गरेको छ र त्यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको जुन ग्रुप अफ फ्रेन्ड्स गठन भएको छ संयुक्त राष्ट्रसङ्घमा, त्यसमा नेपालले जोइन पनि गरेको छ। अरू कुराहरूमा नेपालले समर्थन जनाएको छैन र अरू कुराहरूमा नेपाल प्रवेश गरेको छैन। तपाईँहरू यो कुरामा स्पष्ट हुनुहोला। यसमा के हुन्छ भने हामीले जुन कुराहरूमा स्पष्ट हाम्रा कुराहरू राखेका छौँ तिनै कुराहरू हुन्, तिनै कुराहरू प्रिभेल हुन्छन्, अरू कुराहरू हुँदैन। त्यो दर्ज भन्ने कुरा हुँदैन। तपाईँले यति कुरा बुझ्नु पऱ्यो कि नेपाल सरकारको जुन नीति हो त्यो नीति मात्रै कायम हुन्छ, त्यो नीति मात्रै प्रिभेल हुन्छ।
नीति 365, निरन्तर तपाईसँगै।